नमस्कार साथीहरू, म भेष छेत्री तपाईहरुलाई तपाईहरुको युट्युब च्यानल हेल्पर बोयमा स्वागत गर्न चाहन्छु।
शिक्षक सेवा आयोगले प्रावि शिक्षकको विज्ञापन प्रकाशित गरेको छ। आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईहरुलाई शिक्षक सेवा आयोगले प्रकाशित गरेको प्रावि शिक्षकको विज्ञापनको बारेमा जानकारी दिन गइरहेको छु। शिक्षक सेवा आयोगले जम्मा जम्मी 13,093 जना प्रावि शिक्षकको लागि यो विज्ञापन प्रकाशित गरेको हो। आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईहरुलाई प्रावि शिक्षकको विज्ञापनको बारेमा जानकारी दिनुका साथसाथै यसमा अनलाइन एप्लाई गर्ने तरिका पनि सिकाउन गइरहेको छु। यदि तपाई पनि यी सम्पूर्ण कुराहरू जान्न चाहनुहुन्छ भने हाम्रो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला।
भिडियोलाई सुरु गर्नभन्दा पहिले भिडियोलाई एक लाइक गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला। अब ढिलो नगरी म तपाईहरुलाई हाम्रो आजको भिडियोतर्फ लग्न चाहन्छु।
अब तपाईले यहाँ नेपाल सरकार शिक्षक सेवा आयोगले प्राथमिक तह तृतीय श्रेणी शिक्षक पदको खुल्ला प्रतियोगितात्मक परीक्षाको लागि निकालेको विज्ञापन देख्न सक्नुहुनेछ। यो विज्ञापन मिति 2078 साल 9 महिना 14 गतेका दिन प्रथम पटक प्रकाशित भएको हो। अब म तपाईहरुलाई यस विज्ञापनको बारेमा सम्पूर्ण कुराको जानकारी दिन गइरहेको छु। सामुदायिक विद्यालयको प्राथमिक तह तृतीय श्रेणी शिक्षक पदमा खुल्ला तथा समावेशी प्रतियोगितात्मक परीक्षाद्वारा स्थायी पद पूर्ति गर्नुपर्ने भएकोले देहाय बमोजिम तोकिएको न्यूनतम योग्यता पुगेका इच्छुक उम्मेद्वारहरूले आयोगको आधिकारिक अनलाइन दरखास्त प्रणाली https://online.tsc.gov.np बाट अनलाइन दरखास्त दिन हुन यो विज्ञापन प्रकाशित गरिएको छ भनेर लेखिएको छ। तपाईले यहाँ दिएको लिङ्कमा गएर सजिलैसँग अनलाइन एप्लाई गर्न सक्नुहुनेछ। म तपाईहरुलाई यो सूचनाको बारेमा जानकारी दिइसकेपछि अनलाइन एप्लाई गर्न सिकाउने छु। अब तपाईले यहाँ सूचना देख्न सक्नुहुनेछ। सबैभन्दा पहिले हाम्रो यहाँ विज्ञापन नम्बर तपाईले यस लाइनमा हेर्न सक्नुहुनेछ। त्यस्तै गरी खुल्ला, महिला, दलित, मुस्लिमबाट कति कति सङ्ख्यामा खुलाइएको छ तपाईले यहाँ हेर्न सक्नुहुनेछ। अब म तपाईहरुलाई यहाँ प्रदेश अनुसार कति सङ्ख्यामा जब भ्याकेन्सी खुलाइएको छ त्यसको बारेमा जानकारी दिन गइरहेको छु। अब हाम्रो प्रदेश नम्बर 1 मा रहेका जिल्लाहरूमध्येबाट ताप्लेजुङको लागि यहाँ 238 जनाको सङ्ख्यामा जब भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी पाँचथरबाट 275 जनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी इलामबाट 305 जनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी झापाबाट पनि 305 जनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी सङ्खुवासभामा 207 जनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी तेह्रथुमबाट 219 जनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी धनकुटाबाट 120 जनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी भोजपुरबाट 260 जनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी मोरङबाट 384 जनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी सुनसरीबाट 174 जनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी सोलुखुम्बुबाट 132 जनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी खोटाङबाट 309 जनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी ओखलढुङ्गाबाट 193 जनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी उदयपुरबाट 211 जनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी अब हामी प्रदेश नम्बर 2 मा जानेछौँ। प्रदेश नम्बर 2 मा सप्तरीबाट 167 जना, सिराहाबाट 67 जना, धनुषाबाट 100 जना, महोत्तरीबाट 128 जना, सर्लाहीबाट 230 जना, रौतहटबाट 145 जना, बाराबाट 251 जना, पर्साबाट 237 जनाको लागि भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी अब हामी थोरै तल जानेछौँ। अब हामी बागमती प्रदेशको कुरा गर्नेछौँ। बागमती प्रदेशमा दोलखा जिल्लाबाट 251 जना, रामेछापबाट 154 जना, सिन्धुलीबाट 265 जना, सिन्धुपाल्चोकबाट 316 जना, रसुवाबाट 63 जना, नुवाकोटबाट 299 जना, धादिङबाट 225 जना, काभ्रेपलाञ्चोकबाट 332 जना, मकवानपुरबाट 333 जना, चितवनबाट 295 जनाको लागि जब भ्याकेन्सी खुलाइएको छ। त्यस्तै अब म तपाईहरुलाई गण्डकी प्रदेशको बारेमा जानकारी दिन गइरहेको छु। गण्डकी प्रदेशमा नवलपरासी पूर्वबाट 145 जना, गोर्खाबाट 325 जना, त्यस्तै गरी मनाङबाट 1 जना, लमजुङबाट 103 जना, कास्कीबाट 139 जना, तनहुँबाट 281 जना, स्याङ्जाबाट 286 जना, मुस्ताङबाट 17 जना, म्याग्दीबाट 126 जना, बागलुङबाट 429 जना, त्यस्तै गरी पर्वतबाट 150 जनाको लागि भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी लुम्बिनी प्रदेशमा रुकुमबाट 65 जना, नवलपरासी पश्चिमबाट 70 जना, पाल्पादेखि 297 जना, गुल्मीदेखि 337 जना, अर्घाखाँचीदेखि 208 जना, रूपन्देहीदेखि 143 जना, कपिलवस्तुदेखि 272 जना, रोल्पादेखि 165 जना, प्युठानदेखि 164 जना, दाङदेखि 107 जना, बाँकेदेखि 113 जना, बर्दियादेखि 119 जनाको लागि जब भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी अब हाम्रो कर्णाली प्रदेश अन्तर्गत रुकुम पश्चिमबाट 15 जना, सल्यानबाट 170 जना, हुम्लाबाट 35 जना, मुगुबाट 65 जना, डोल्पाबाट 72 जना, कालीकोटबाट 60 जना, जुम्लाबाट 31 जना, जाजरकोटबाट 77 जना, दैलेखदेखि 138 जना, सुर्खेतदेखि 169 जनाको लागि भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी सुदूरपश्चिम प्रदेशबाट बाजुराबाट 73 जना, बझाङदेखि 96 जना, अछामदेखि 137 जना, डोटीदेखि 148 जना, कैलालीदेखि 74 जना, दार्चुलादेखि 132 जना, बैतडीदेखि 188 जना, डडेलधुरादेखि 95 जना, कञ्चनपुरदेखि 76 जनाको लागि जब भ्याकेन्सी खुलाइएको छ। यसरी जम्मा जम्मी यहाँ नेपालभरिबाट 13,093 जनाको लागि जब भ्याकेन्सी खुलाइएको छ। अब म तपाईँहरूलाई यस सम्बन्धित थप जानकारी दिन गइरहेको छु। तपाईँको परीक्षाको किसिम चाहिँ लिखित परीक्षामा सामान्य र विषयगत हुनेछ, त्यसपछि अन्तर्वार्ता हुनेछ। लिखित परीक्षा चाहिँ तपाईँको 2078 साल 12 महिना 19 गते बिहानको 11 बजे सञ्चालन हुनेछ। लिखित परीक्षाको मिति सामान्य परीक्षाको नतिजा प्रकाशन हुँदा तोकिनेछ। अन्तर्वार्ता हुने मिति र समय र स्थान लिखित परीक्षाको नतिजा प्रकाशित हुँदा तोकिनेछ भनेर लेखिएको छ। परीक्षा केन्द्र चाहिँ तपाईँले आयोगको वेबसाइटबाट पछि प्रकाशन गरिनेछ भनेर लेखिएको छ। दरखास्त दस्तुर लेखिएको छ। खुल्ला पदको लागि 500 रुपियाँ र समावेशी समूहको लागि रु 400 रुपियाँका दरले थप दस्तुर बुझाउनु पर्ने हुन्छ। दरखास्त दिने अन्तिम मिति 2078 साल 10 महिना 13 गतेसम्म रहेको छ र दोब्बर दस्तुर बुझाई तपाईँले दरखास्त दिने मिति 2078 साल 10 महिना 20 गतेसम्म रहेको छ। उम्मेदवारहरूको उमेरको हद चाहिँ दरखास्त दिने अन्तिम मितिसम्म 18 वर्ष पुरा भई 40 वर्ष ननागेको हुनुपर्नेछ। दरखास्त चाहिँ तपाईँले अनलाइन मार्फत दिन पर्ने हुन्छ। अनलाइन दरखास्त दिने तरिका अहिले म तपाईँहरूलाई सिकाउने छु। त्यस्तै गरी दरखास्त दस्तुर बुझाउने बैङ्क र विधि लेखिएको छ। यहाँ तपाईँले सबैभन्दा पहिले आयोगको अनलाइन दरखास्त प्रणालीबाट फारम सबमिट गरिसकेपछि तपाईँले त्यहाँदेखि भाउचर जेनेरेट गरेर तपाईँले सजिलैसँग त्यो भाउचर लगेर बैङ्कमा रकम जम्मा गरेर दस्तुर बुझाउन सक्नुहुनेछ। त्यसपछि मात्र तपाईँले प्रवेश पत्र प्रिन्ट गर्न सक्नुहुनेछ। दरखास्त दस्तुर बुझाउने अवधि लेखिएको छ। दरखास्त दिने अन्तिम दिनको भोलिपल्टसम्म ब्याङ्किङ कारोबार हुने समयभित्र र दोब्बर दस्तुर तिरी दरखास्त पेश गर्नेको हकमा सोको अन्तिम दिनको भोलिपल्टसम्म तपाईँले दरखास्त दस्तुर बुझाइसक्नुपर्नेछ। अब यहाँ न्यूनतम योग्यता भनिएको छ। तपाईँ नेपाली नागरिक हुनुपर्नेछ। शिक्षक सेवा आयोग नियमावली 2057 को नियम बमोजिम अयोग्य नभएको हुनुपर्नेछ। मान्यता प्राप्त शिक्षण संस्थाबाट माध्यमिक शिक्षा उत्तीर्ण, कक्षा 12 वा सोसरको परीक्षा उत्तीर्ण गरी शिक्षा विषयमा कम्तीमा 10 महिने तालिम पुरा गरेको हुनुपर्नेछ। प्राथमिक तहको स्थायी अध्यापन अनुमति पत्र प्राप्त गरेको हुनुपर्नेछ। माथिल्लो तहको स्थायी अध्यापन अनुमति पत्र प्राप्त गरेका व्यक्तिहरू समेत यस विज्ञापनमा उल्लेखित शिक्षक पदका लागि उम्मेदवार हुन सक्नेछन् भनेर लेखिएको छ। तर त्यस्ता व्यक्तिहरूको समेत शिक्षा सम्बन्धी कम्तीमा 10 महिने तालिम पुरा गरेको हुनुपर्नेछ भनेर लेखिएको छ। अब यहाँ अपलोड गर्नुपर्ने कागजातहरू भनिएको छ। तपाईँले नागरिकताको प्रमाणपत्र, हालसालै खिचेको फोटो, दस्तखतको नमुना, अध्यापन अनुमति पत्र, न्यूनतम योग्यताको लब्धाङ्क पत्र, समावेशी खुल्ने प्रमाणित कागजात र तालिमको प्रमाणपत्र स्क्यान गरी अनलाइन दरखास्त प्रणालीले निर्दिष्ट गरेको स्थानमा जेपिजी जेपिइजी फर्मेटमा अपलोड गर्नुपर्नेछ भनेर लेखिएको छ। त्यस्तै गरी अब यहाँ समावेशी तर्फका उम्मेदवारले समावेशीको डकुमेन्टहरू पेश गर्न पर्छ भनेर लेखिएको छ र विज्ञापन सम्बन्धी थप जानकारी यहाँ दिएको छ। मैले तपाईँहरूको लागि यो सूचनाको लिङ्क भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु। भिडियोको डिस्क्रिप्सनमा रहेको लिङ्कमा क्लिक गरेर तपाईँले यो सूचनालाई आफ्नो मोबाइलमा डाउनलोड गर्न सक्नुहुनेछ। पाठ्यक्रम र प्रश्नपत्र नमुना तपाईँले यस आयोगको वेबसाइटदेखि डाउनलोड गर्न सक्नुहुनेछ। त आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईँहरूलाई नेपाल सरकार शिक्षक सेवा आयोगले खुलाएको प्राथमिक तह तृतीय श्रेणी शिक्षक पदको खुल्ला प्रतियोगितात्मक परीक्षाको विज्ञापनबारे जानकारी दिएँ। अब म तपाईँहरूलाई यसमा अनलाइन एप्लाई गर्ने तरिका सिकाउन गइरहेको छु। मैले तपाईँहरूको लागि अनलाइन एप्लाई गर्ने भिडियो योभन्दा पहिले पनि बनाइसकेको थिएँ, जसमा मैले तपाईँहरूलाई माध्यमिक र निम्न माध्यमिक तहमा एप्लाई गर्ने तरिका सिकाएको थिएँ। तपाईँले अनलाइन फारम भर्ने तरिका सेम रहेको छ। तपाईँले त्यही भिडियो अनुसार अनलाइन फारम भर्न सक्नुहुनेछ। तर अन्तिममा एप्लाई गर्दाखेरि तपाईँले माध्यमिक तहको ठाउँमा निम्न माध्यमिक तह चुज गरेर एप्लाई गर्न पर्ने हुन्छ। त्यो भिडियोको लिङ्क पनि मैले तपाईँहरूको लागि यो भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु। यो भिडियोको डिस्क्रिप्सनमा रहेको लिङ्कमा क्लिक गरेर तपाईँले सजिलैसँग प्रावि तहमा अनलाइन फारम भर्न सक्नुहुनेछ।
र आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईहरूलाई विभिन्न पदहरूमा विभिन्न संख्यामा खुलाएको जब भ्याकेन्सीको बारेमा जानकारी दिएँ। तपाईहरूलाई हाम्रो आजको भिडियो कस्तो लाग्यो? यदि तपाईहरूलाई हाम्रो आजको भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला र यो भिडियोलाई धेरैभन्दा धेरै साथीहरू समक्ष सेयर गरिदिनु होला। आउने दिनहरूमा तपाईँहरू सामु यस्तै भिडियो लगेर आउने बाचाका साथ आजलाई बिदा हुन चाहन्छौँ। हस्त नमस्ते।